म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न।
ज्यूले भन्नुभएको थियो म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो।
भ्रष्टाचारीहरूको अनुहार पनि नहेर्ने, आफू पनि कहिले भ्रष्टाचार नगर्ने र कसैलाई गर्न पनि नदिने भन्दै सुशासनको झुटो नारा घन्काइरहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारकै मन्त्रीको घुसकाण्ड बाहिरिएको छ। तर भ्रष्टाचारीको अनुहार पनि नहेर्ने बताएका प्रधानमन्त्री केपी शर्मा ओली आँखामा पट्टी बाँधेर मुखमा टेप टाँसेर मौन व्रतमा छन्। यो विषयमा सरकारमा सहभागी कुनै पनि मन्त्री सांसदले मुख खोलेका छैनन्। चौतर्फी आलोचना र विरोध सडकदेखि सदनसम्म हुँदा पनि सरकार कानमा तेल हालेर सुतेको आरोप लाग्दै आएको छ। उल्टै उनको बचाउमा सरकार पक्ष लागि परेको छ। ओलीमाथि अहिले नैतिक प्रश्न खडा भएको छ। उनी आफै नैतिकताको खडेरीमा छन्। घुसकाण्डवाला मन्त्रीलाई कारवाही गर्नुपर्ने दबाब ओलीमाथि परेको छ। सुशासनको नारा घन्काउने ओलीले के अब यी घुसकाण्डमा मुछिएका आफ्नै क्याबिनेटको मन्त्रीलाई कारवाही गर्छन् त, वा फेरि पनि लाज पचाएर बेमानी गरिरहन्छन्? उसो त ओली लाज पचाएर बेमानी बारम्बार गर्दै आएका छन्। उनले पदको दुरुपयोग पनि पटक पटक गरिसकेका छन्। अहिले ओली चारैतिरबाट घेराबन्दीमा परेका छन्। सत्ता पक्षमै रहेका काङ्ग्रेस सांसदले समेत ओलीलाई खेद्न छोडेका छैनन्। प्रतिपक्षले त झन् ओली सरकार विरुद्ध हात धोएरै मैदानमा उत्रिएको छ। अहिले एमाले बाहेक ओलीलाई ढाडस दिने कोही पनि भेटिँदैनन्। दैनिक रासोपा, राप्रपा र माओवादीले ओलीको सातो खाइरहेका छन्। अडियो नै सार्वजनिक भएर सतासुल्ल हुँदा पनि मन्त्रीले उक्त अडियो आफ्नो होइन भन्दै पन्छिन खोजिरहेका छन्। यो सँगै प्रधानमन्त्री ओलीको स्पेन काण्डको विवाद पनि चर्चामा छ। रासोपाले सडकदेखि सदनसम्म चर्को रूपमा जोडतोडका साथ यी दुई विषयहरू उठाइरहेको छ। स्पेन भ्रमणमा जाँदा प्रधानमन्त्रीसँगै गएका केही व्यक्तिहरू नफर्किएको आरोप ओलीमाथि लागिरहेको छ। आरोप मात्र होइन, प्रमाणसहित विभिन्न सञ्चार माध्यमहरूमा समाचार सार्वजनिक भइरहेका छन्। यो विषयलाई आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले चर्को रूपमा उठाएका छन्। यी दुवै विषयको जवाब प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीसँग मागेका छन्। सुरुमा संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको खोजी गरेका विपक्षी दलहरूले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा पुगेका नेपाली नफर्किएको र मन्त्रीको घुस डिल प्रकरणबारे प्रश्न उठाउँदै जवाब मागे। स्पेन गएर नेपाल नफर्किएको र मन्त्रीले घुस लिनका लागि डिल गरेको विषयमा जवाब लिएर संसदमा आउन विपक्षी दलका सांसदहरूले ओलीलाई आग्रह गरे। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले प्रधानमन्त्री के गर्दैछन् भनेर प्रश्न सोधिन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्ति दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना सार्वजनिक भएको स्मरण गराइन्। यो प्रकरण बाहिर आएको केही दिन भइसकेको उल्लेख गर्दै उनले सरकारसँग सत्य तथ्य माग गरिन्। यो प्रकरणमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम पनि बुझिएको भन्दै उनले प्रधानमन्त्रीको खोजी गरेकी हुन्। दुई दुईजना माननीय मन्त्रीको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा बुझिँदा समेत सरकार मौन रहेको जिकिर गर्दै उनले भ्रष्टाचारीहरूको अनुहार पनि हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भन्दै प्रश्न पनि सोधिन्। विपक्षी दल माओवादी केन्द्र र रासोपाले भने यो विषयमा पनि प्रधानमन्त्रीको जवाब मागेको छ। रासोपा सांसद सुमना श्रेष्ठले भ्रष्टाचारीको अनुहार हेर्दैन भन्ने सुशासन आयोगका प्रमुख प्रधानमन्त्रीले स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीबारे जवाब दिनुपर्ने दावी गरिन्।
सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको बा को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय?
घुस डिल प्रकरणमा माओवादीका सांसदहरू हितराज पाण्डे, रेखा शर्मा, दुर्गा राई, सुदन किराँती लगायतले प्रधानमन्त्री ओलीसँग जवाब मागे। विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि यो विषयमा प्रधानमन्त्रीको जवाब मागे। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले यो विषयमा राप्रपाले संसदीय छानबिन समिति चाहेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने माग अघि सारे।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन तबसम्म।
माओवादी केन्द्रका सांसद सुदन किराँतीले भिजिट भिसामा स्पेन गएर नफर्किनु गम्भीर अपराध भएको बताए। स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भएको भन्दै देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको जिकिर गरे। यसमाथि सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्नेमा उनले जोड दिए।
ज्यूले भन्नुभएको थियो म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस् जनताको मन निरन्तर हारिराखेको छ।
प्रधानमन्त्रीले विगतमा संसदको रोस्टमबाटै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु भनेको सांसद किराँतीले संसदमै स्मरण गराए। विपक्षी दलहरूका सांसदहरूले संसदमा प्रधानमन्त्री खोजेर जवाब मागिरहेका बेला सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सचेतक सुनिता बरालले पनि यस सम्बन्धमा छानबिनको आवश्यक औँल्याएकी छिन्। सचेतक बरालले स्पेनको नाम लिएनन्, तर त्यसतर्फ सङ्केत गर्दै सचेतक बरालले भनेकी छिन्, गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिहरूलाई विदेशी कार्यक्रमहरूमा पठाउने गरेको छ भने छानबिनको दायरामा ल्याइनुपर्छ र दोषीलाई कारबाहीको विषय बनाइनुपर्छ, जनताको आग्रह छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस डिल गरेको अडियो यति बेला छताछुल्ल भएको छ। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएको दुई झोला नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भएको छ। अहिले यसको सर्वसाधारणदेखि सडकदेखि सदनसम्म स्वरको रूपमा विरोध र आलोचना भइरहेको छ र मन्त्री गुप्ताको राजीनामा समेत माग भइरहेको छ र सरकारमाथि मन्त्री गुप्तालाई बर्खास्त गर्नुपर्ने दबाव पनि बढेको छ।